आफ्नो दोस्रो राजकीय भ्रमणको लागि बेलायत पुगेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भव्य स्वागत गरिएको छ। बेलायतका राजा चार्ल्स तृतीय, रानी क्यामिला लगायतले विन्डसर क्यासलमा भव्य स्वागत गरेका हुन्। ट्रम्पको सम्मानमा रथ यात्रा निकालिएको थियो। उनलाई गार्ड अफ अनरको सम्मान समेत दिइएको छ। रथयात्राका क्रममा राजा चार्ल्स तृतीय र ट्रम्प एउटै रथमा सवार थिए भने मेलानिया ट्रम्प रानी क्यामिलासँगै अर्को रथमा थिइन्। भ्रमणका क्रममा ट्रम्प महारानी एलिजाबेथ द्वितीयप्रति श्रद्धाञ्जली अर्पण गर्न सेन्ट जर्जको च्यापल पुगेका थिए। त्यसपछि ट्रम्प राजा चार्ल्स तृतीय र प्रधानमन्त्री केयर स्टारमरसँग विन्डसर क्यासलको पूर्वी लनमा विशेष सैन्य सङ्गीत प्रस्तुति हेर्न पुगेका थिए। बेलायतका राजा चार्ल्सले अमेरिकी राष्ट्रपति ट्रम्पसँगको राजकीय भ्रमणको अवसरमा आयोजित रात्रि भोजमा विश्वका केही जटिल द्वन्द्वहरूको समाधान खोज्ने ट्रम्पको व्यक्तिगत प्रतिबद्धताको प्रशंसा गरेका छन्। उनले अत्याचार विरुद्ध युक्रेनलाई सहयोग गर्न अमेरिकाको समर्थनको पनि आह्वान गरेका छन्। जवाफमा राष्ट्रपति ट्रम्पले अमेरिका र बेलायत बीचको विशेष सम्बन्धको प्रशंसा गर्दै विशेष शब्दले मात्र यो सम्बन्धको पूर्ण व्याख्या गर्न नसकिने बताए। विन्डसर क्यासलमा 160 जना पाहुनाका लागि आयोजित भव्य रात्रि भोजमा चार्ल्सले दुई देशबीचको गहिरो सम्बन्ध र सांस्कृतिक, व्यापारिक र सैन्य सम्बन्ध कायम राख्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। राजकीय भ्रमण बिहिबार पनि जारी छ, जसमा रानी क्यामिला र वेल्सकी राजकुमारीले प्रथम महिला मेलानिया ट्रम्पसँग विभिन्न कार्यक्रममा भाग लिएका छन्। वेल्सका राजकुमार र राजकुमारीले पनि यो राजकीय भ्रमणमा अमेरिकी पाहुनालाई स्वागत गर्दै राष्ट्रपति र मेलानिया ट्रम्पसँग निजी भेट गरेका थिए। राष्ट्रपति ट्रम्प प्रधानमन्त्री केयर स्टारमरलाई उनको निवास चेकर्समा भेट्न जाने कार्यक्रम छ। राष्ट्रपति ट्रम्पले सेन्ट जर्ज च्यापलको भ्रमण गर्दा ठूलो चासो देखाएका छन्। राष्ट्रपति ट्रम्प दिवंगत महारानी एलिजाबेथको लामो समयदेखि प्रशंसक रहँदै आएका छन्। राजकीय भ्रमण एक प्रकारको सफ्ट पावर कूटनीति हो, जसले शाही आतिथ्यको प्रयोग गरी महत्त्वपूर्ण अन्तर्राष्ट्रिय साझेदारीहरूसँग सम्बन्ध निर्माण गर्छ। यसमा व्यापारिक सम्बन्ध पनि जोडिएको छ। राजकीय भ्रमणसँगै बेलायतमा माइक्रोसफ्टबाट 22 अर्ब पाउन्ड सहित 150 अर्ब पाउन्डको अमेरिकी लगानीको घोषणा भएको छ। ट्रम्पको यो ऐतिहासिक दोस्रो राजकीय भ्रमणले राजा र राष्ट्रपति बीच राम्रो सम्बन्ध देखाएको छ। यस राजकीय भ्रमणका लागि 1300 सेना, रोयल नेभी र आरएएफका सैनिकहरूको भाग लिएका थिए। यस राजकीय भ्रमणका लागि 1300 सेना, रोयल नेभी र आरएएफका सैनिकहरूले भाग लिएका थिए, जुन बेलायतमा भएको कुनै पनि राजकीय भ्रमणका लागि तयार गरिएको अहिलेसम्मकै सबैभन्दा ठूलो गार्ड अफ अनर हो। सो शाही भव्यताले राष्ट्रपति ट्रम्पलाई प्रभावित गरेको देखिन्छ, जसले आफ्नो राजकीय भ्रमणलाई आफ्नो जीवनको उच्चतम सम्मान मध्ये एक भनेका छन्। प्रधानमन्त्री केयर स्टारमरले पनि विन्डसरमा रेड एरोद्वारा गरिएको फ्लाइट पास हेर्न ट्रम्पसँगै सहभागी भएका थिए। यो शाही भव्यताले राष्ट्रपति ट्रम्पलाई प्रभावित गरेको देखिन्छ, जसले आफ्नो राजकीय भ्रमणलाई आफ्नो जीवनको उच्चतम सम्मान मध्ये एक भनेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।